युगान्डा, नाइल नदीको मुहान। युगान्डाको उत्तरपूर्वी सानो सहर जिन्जा, जिन्जाको काखमा भिक्टोरिया ताल, भिक्टोरिया तालबाट सुरु हुन्छ नाइलको यात्रा। संसारको सबैभन्दा लामो नदी नाइलको मुहान हेर्न म भिक्टोरिया तालमा डुङ्गा चढेर आइपुगेँ। काम्पालाबाट झन्डै आधा घन्टाको बुढो डुङ्गा यात्रामा भिक्टोरियालाई निहालेँ। स्वच्छ, सुन्दर, शान्त र निलो पानी जसमा कुनै दुःख, पीडा र बह छैन जस्तो। बकुला र बकुला जस्ता चराहरूको पानीमाथिको सैर, मनै हर्ने सुन्दरता। डर लाग्यो केवल बुढो डुङ्गाको, तालबीचमै कतै थला पर्ने हो कि। भिक्टोरिया तालको जिन्जाबाट यात्रा सुरु गरेर मेडिटारियन सागरसम्म पुग्दा 64,000 किलोमिटरको दूरी पार गर्छ नाइलले। युगान्डा, सुडान, इजिप्ट हुँदै यो दूरी पार गर्न नाइललाई 3 महिना लाग्छ। नाइलको मुहानको मुहार हेर्न टिकट काट्नुपर्ने रहेछ। 5000 सिलिङको टिकट लिएँ। दिउँसोको सफा मौसम छ, पर्यटकहरूको खासै भिड छैन। साइकललाई पनि मुहानसम्मै लगेँ मैले। नाइललाई त मैले इजिप्टमै छोइसकेको थिएँ, आज फेरि मुहानमै छोएँ। नदी र तिनका मुहानहरू देख्दा छुँदा मलाई जीवनको अर्थ र गहिराई बोध हुन्छ। अरूका निम्ति बाँच्ने नदीहरू जस्तै मान्छे हुन सके मानव जीवन कति सुन्दर हुन्थ्यो होला। मुहानको पानीले मुख धोएँ, साइकलमा पानी चढाएँ। कतिपय प्रेम जोडीहरू नाइलको किनारमै बसेर नाइल जस्तै लामो प्रेमको कामना गर्दैछन्। एक्लै नदी किनारमा बसेर नाइललाई निहालिरहेँ। धेरै फोटाहरू खिचेँ। नदी किनारको एउटा रेस्टुरेन्टमा पसेँ। मेनु हेरेको नाइलको ताजा माछा लेखेको रहेछ। मगाएँ। साथमा नाइल बियर पनि अर्डर गरेँ। माछा सिँगै फ्राई आयो। 2 केजीकै होला। नाइल नदीको ताजा माछा नै मेरो आजको खाना समेत भयो। नजिकै अहिंसाका नायक गान्धी लेखेको महात्मा गान्धीको अर्धकदको प्रतिमूर्ति छ। सँगै सानो बगैँचा पनि। गान्धीको हत्यापछि अस्तुलाई नाइलमा बगाइएको थियो। नाइल, गान्धी र जीवनका रङहरू निहाल्दै नाइलको किनारै किनार हुँदै बाटो लागे। एक हुल बासुगा जातिका केटाकेटीले ठुलो जेलफोन बजाएर जातीय लोकनृत्य गरिरहेको देखेँ। बिचराहरू टुरा रहेछन्। उनीहरूको छेउको रुखमा एउटा सानो टोकरी पनि थियो। पर्यटकहरूले सहयोग रकम त्यहीँ खसालिरहेका थिए। मैले निकै बेर उनीहरूको सङ्गीत र नृत्य हेरेर आनन्द लिएँ। मैले उनीहरूलाई एक एक प्याकेट बदाम र बिस्कुट दिएँ। उनीहरूले नृत्य रोकेर बदाम र बिस्कुट खाए। बदाम र बिस्कुट लिँदा निहुरिएर सम्मानपूर्वक हात थापे उनीहरूले। मेरा आँखाहरू रसाए। साँझ परिसकेको थियो। केटाकेटीहरूले मेरो साइकल ठेलेर माथि डाँडासम्म ल्याइदिए। आजको रात भिक्टोरिया र नाइललाई हेर्दै जिन्जामै बिताउने भएँ।